नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा नेपालीहरूलाई बेलायती राजाको बधाई सन्देश, अमेरिका विरुद्ध क्यानाडा र मेक्सिको व्यापार नाकाबन्दीको तयारी, फ्रान्समा हडताल, रुसमा भूकम्प, अमेरिकी ट्यारिफबारे रुसको टिप्पणी, अमेरिकी राष्ट्रपतिलाई अदालतले दिएको झड्कासहित उनीसँग जोडिएका खबरका साथै मध्यपूर्व र गाजा युद्धका खबरहरू पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। नेपालको संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत बेलायतका राजा चार्ल्सले नेपाली जनतालाई दिए शुभकामना सन्देश। बजेट कटौतीको विरोधमा नेपालको झल्को दिने गरी फ्रान्समा विश्वव्यापी प्रदर्शन, 200 जना पक्राउ, 80,000 भन्दा धेरैको संख्यामा सुरक्षाकर्मी परिचालन। अमेरिकी टेलिभिजन नेटवर्कहरूको लाइसेन्स खोज्ने ट्रम्पको चेतावनी, रुसको कामचटकाका प्रायद्वीपमा फेरि शक्तिशाली भूकम्प, भारत र चीनमाथि अमेरिकी ट्यारिफबारे रुसको प्रश्न, व्यापारलाई लिएर अमेरिका विरुद्ध नाकाबन्दीको तयारीमा क्यानाडा र मेक्सिको। ग्वाटेमालाका आप्रवासी बालबालिकालाई तुरुन्तै देश निकाला गर्न ट्रम्पलाई रोक। बेलायत भ्रमणमा रहेका ट्रम्प र बेलायती प्रधानमन्त्रीबीच साझा सुरक्षा, व्यापार, युद्ध र विश्वनीति सम्बन्धी विभिन्न मुद्दामा सहमति। र इरानले आफ्नो आणविक कार्यक्रमबारे आवश्यक कदम नचाले संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धहरू फेरि लागू हुने युरोपेली अधिकारीहरूको चेतावनी। यस महिनाको अन्त्यसम्ममा इरानमाथि अन्तर्राष्ट्रिय प्रतिबन्धहरू पुनः लागू हुने फ्रान्सेली राष्ट्रपतिको भनाई। अफगानिस्तानका विश्वविद्यालयमा महिलाले लेखेका पुस्तक प्रतिबन्ध। वर्ल्ड न्युजको सुरुमा संविधान दिवसका अवसरमा बेलायती राजाले दिएको शुभकामना सम्बन्धी खबर। बेलायतका राजा चार्ल्स तृतीयले नेपालको संविधान दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत नेपाली जनताप्रति शुभकामना व्यक्त गरेका छन्। बेलायती राजाको शुभकामना काठमाडौँस्थित बेलायती राजदूतावास मार्फत राष्ट्रपति पौडेललाई बुझाइएको हो। राजा चार्ल्सले आफू र आफ्नो श्रीमती तर्फबाट शुभकामना सन्देश दिँदै हाल नेपालले सामना गरिरहेका चुनौतीपूर्ण परिस्थितिमा सहानुभूति समेत प्रकट गरेका छन्। उनले हालै भएको जनधनको क्षति र नेपालले बेहोर्नु परेको कठिनाईमा दुःख प्रकट गर्दै पीडित परिवारप्रति संवेदना व्यक्त गरेका छन्। यो कठिन समयमा नेपाली जनताको अदम्य साहस र आत्मबल प्रेरणादायी छ, सन्देशमा भनिएको छ। राजा चार्ल्सले नेपालको संविधानमा निहित शान्ति, लोकतन्त्र र समावेशी मूल्यहरू अझै पनि उत्तिकै महत्त्वपूर्ण रहेको उल्लेख गर्दै आगामी दिनमा ती मूल्यहरूले राष्ट्रलाई सुरक्षित र समृद्ध भविष्यतर्फ डोर्याउने विश्वास व्यक्त गरेका छन्। सन् 2026मा हुने निर्वाचनलाई इङ्गित गर्दै उनले नेपाल त्यसतर्फ अघि बढिरहेकोमा शुभेच्छा समेत व्यक्त गरे। म र मेरो पत्नीले तपाईलाई र सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आगामी वर्ष आन्दोलनका घाइतेहरूको उपचार, शक्ति र नयाँ आशा प्राप्त होस्, राजाको सन्देशमा उल्लेख छ। यस्तै अमेरिकाले पनि नेपाललाई संविधान दिवसको शुभकामना दिएको छ। अमेरिकाले दक्षिण एसियामा स्थायित्व प्रवर्धन गर्ने तथा सुरक्षित र स्थिर विश्व निर्माणमा योगदान पुर्याउने कार्यमा नेपाललाई साथ दिने जनाएको छ। साथै देशको संविधान पालना गर्ने पारदर्शी सरकारका लागि नेपाली जनताको चाहनालाई समर्थन गर्ने अमेरिकाले स्पष्ट पारेको छ। संविधान दिवसको अवसरमा नेपाली जनतालाई बधाई तथा शुभकामना सन्देश दिँदै अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन्, दक्षिण एसियामा स्थायित्व प्रवर्धन गर्ने तथा सुरक्षित र स्थिर विश्व निर्माणमा योगदान पुर्याउने कार्यमा नेपालको साथमा घनिष्ठ सहकार्यलाई निरन्तरता दिन उत्सुक छौँ। नेपालका जनता आर्थिक वृद्धिलाई अगाडि बढाउने, क्षेत्रीय सुरक्षालाई सबल पार्न र सबैको समृद्धि प्रवर्धन गर्ने आशावादी भविष्यको हकदार रहेको अमेरिकाले जनाएको छ। साथै मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टले नेपालको यातायात तथा ऊर्जा पूर्वाधारको विस्तारलाई सहयोग गर्ने, रोजगारी सिर्जना गर्ने, दीर्घकालीन आर्थिक वृद्धिलाई गति दिने, अमेरिका नेपाल साझेदारीलाई सबल पार्ने र अमेरिकी कम्पनीहरूका लागि व्यावसायिक अवसरहरू सिर्जना गर्ने उनले विश्वास समेत व्यक्त गरेका छन्। विदेश मन्त्री रुबियोले आन्दोलनमा ज्यान गुमाएका व्यक्तिका परिवारप्रति संवेदना पनि व्यक्त गरेका छन्। अब नेपालको झल्को दिने गरी फ्रान्समा जारी रहेको प्रदर्शनको खबर। फ्रान्समा हडताल र सरकार विरुद्धको प्रदर्शनले जनजीवन प्रभावित भएको छ। राष्ट्रपति इमानुएल म्याक्रोन र नयाँ प्रधानमन्त्री सेबास्टियन लेकोर्नुको नेतृत्वमा प्रस्तावित बजेट कटौतीको योजना विरुद्ध देशभर मजदुर आन्दोलन भएका हुन्। विभिन्न युनियन, शिक्षक, स्वास्थ्यकर्मी, रेल कर्मचारी, विद्यार्थी लगायत आन्दोलित बनेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राजधानी पेरिस लगायतका विभिन्न सहरमा प्रदर्शनको क्रममा झडपका घटना समेत भएका छन्। झण्डै 200 को संख्यामा प्रदर्शनकारी पक्राउ परेका छन्। 80,000 भन्दा धेरैको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। फ्रान्समा बजेट कटौतीको विरोधमा सबै प्रमुख ट्रेड युनियनहरूले हडताल र सडक प्रदर्शन गरेका छन्। नयाँ प्रधानमन्त्री सेबास्टियन लेकोर्नुले ठूलो घाटा र ऋण नियन्त्रणबारे राजनीतिक दलहरूसँग छलफल गरिरहेका बेला उनीहरूले सो कदम चालेका हुन्। युनियनहरूले लेकोर्नुलाई अघिल्लो सरकारले प्रस्ताव गरेको बजेट मस्यौदा फिर्ता लिन आग्रह गरेका छन्। उक्त योजनामा सामाजिक कल्याण स्थगन र मितव्ययिता उपायहरू समावेश छन्, जसले कम तलब र मध्यम वर्गीय कामदारहरूको क्रय शक्ति घटाउने चेतावनी उनीहरूले दिएका छन्। गत हप्ता जारी संयुक्त विज्ञप्तिमा युनियनहरूले यी उपायलाई अभूतपूर्व क्रूरता भन्दै कामदार, अस्थायी रोजगारीमा रहेका सेवानिवृत्त र बिरामीहरूलाई मूल्य चुकाउने बनाएको आरोप लगाएका थिए। युनियनहरूले राष्ट्रपति इमानुएल म्याक्रोनको पेन्सन सुधार समेत अस्वीकार गर्दै आएका छन्, जसअनुसार न्यूनतम सेवानिवृत्ति उमेर 62बाट 64मा बढाइएको छ। पूर्व गृहमन्त्री ब्रुनो रिटेलियोले बिहिबार सडकमा धेरै बलियो परिचालन हुने बताएका छन्। उनका अनुसार करिब 80,000 प्रहरी र जेन्डरमेरी अफिसरहरू देशमा तैनात छन्। फ्रान्सेली राष्ट्रिय रेल कम्पनी SNCF ले फ्रान्स र युरोप जाने उच्च गतिको रेलहरूमा केही अवरोध भएको छ। क्षेत्रीय रेल लाइन, पेरिस मेट्रो र यात्रुवाहक रेलहरू बढी प्रभावित भएका छन्। गत हप्ताको विरोध प्रदर्शनमा धुवाँ, आगो, अवरोध र अश्रु ग्यासले सडकमा तनाव चुलिएको थियो। पूर्ण अवरोधको लक्ष्य पूरा नभए पनि ब्लक एभ्रिथिङ अभियानले दैनिक जीवनका धेरै भाग अवरुद्ध पारेको र सयौं स्थानमा तनाव भड्काएको अधिकारीहरूले बताएका छन्। अब अमेरिकाको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ सम्बन्धी धम्कीका बीचमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी र मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउमले आफ्नो व्यापार सम्बन्धलाई अझ बलियो बनाउने घोषणा गरेका छन्। उनीहरूले पश्चिमी गोलार्धको सबैभन्दा महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता FTA लाई जीवित राख्ने बाचा पनि गरे। यो FTA को समीक्षा आगामी वर्ष हुने भएको छ। पश्चिमी गोलार्धमा उत्तर र दक्षिण अमेरिका, क्यानाडा, मेक्सिको र केही पश्चिम अफ्रिकी देशहरू समावेश छन्। क्यानाडाका प्रधानमन्त्री बनेपछि कार्नीको यो पहिलो मेक्सिको भ्रमण हो। दुई नेताहरूको भेट यस्तो समयमा भएको हो जब यो क्षेत्र आर्थिक उथलपुथलको सामना गरिरहेको छ। कार्नी र सेनबाउमले मेक्सिकन राष्ट्रपति दरबारमा हात मिलाए र त्यसपछि सँगै बैठकमा प्रवेश गरेका थिए। अमेरिकी राष्ट्रपति ट्रम्प यो बैठकमा उपस्थित थिएनन्, तर बैठकभर उनको व्यापार नीति र अनिश्चितता छलफलको केन्द्रबिन्दुमा रह्यो। उत्तर अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो। यसलाई सबैभन्दा प्रतिस्पर्धी आर्थिक क्षेत्र मानिन्छ र यसको प्रमुख कारण क्यानाडा र मेक्सिको बीचको सहकार्य हो। हामी अमेरिकासँग मिलेर काम गर्छौं जसले यसलाई अझ बलियो बनाउँछ। सँगै हामी अझ बलियो हुन्छौं। बैठकपछि पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा कार्नीले भने। कार्नी र सेनबाउम बीचको बैठकको मुख्य विषय अमेरिका मेक्सिको क्यानाडा स्वतन्त्र व्यापार सम्झौता थियो। यसको समीक्षा 2026मा हुँदैछ। रुसको पूर्वी कामचटका प्रायद्वीपमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। गत साउन दोस्रो सातामा पनि कामचटका प्रायद्वीपमै 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। शुक्रबार बिहानको भूकम्पको केन्द्रबिन्दु पेत्रोपावलोव्स्क कामचटका क्षेत्रको पूर्वतर्फ 128 किलोमिटर टाढा र समुद्री सतहभन्दा 10 किलोमिटर तल रहेको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अमेरिकी भूगर्भ सर्वेक्षणले कामचटका प्रायद्वीप नजिकै थप 5वटा पराकम्पन गएको चेतावनी दिएको छ। ती 40 मिनटभित्रै 5.1 देखि 5.8 म्याग्निच्युडका पराकम्पन थिए। रुसको सरकारी भूकम्पीय सेवाको स्थानीय शाखाले भने भूकम्पको तीव्रता 7.4 म्याग्निच्युड भएको अनुमान गरेको छ। यसले पनि कम्तीमा 5वटा पराकम्पन गएको जनाएको छ। कामचटका क्षेत्रका गभर्नर भ्लादिमिर सोलोडोभले उक्त क्षेत्रमा सुनामी चेतावनी जारी भएको पुष्टि गरेका छन् र स्थानीयलाई सचेत गराइएको तर अहिलेसम्म कुनै क्षतिको खबर नआएको बताएका छन्। आज बिहान फेरि पनि कामचटकाका बासिन्दाको धैर्यताको परीक्षा लिँदैछ। उनले भनेका छन्, म सबैलाई शान्त रहन आग्रह गर्छु। भूकम्पपछि अमेरिकी राष्ट्रिय मौसम सेवाले सुनामी आउन सक्ने चेतावनी जारी गरेको थियो। यस संस्थाले 1000 किलोमिटर क्षेत्रभित्र पर्ने समुद्री किनारहरूमा सुनामीको लहर आउन सक्ने अनुमान गरेको थियो। तर होनोलुलुमा 1 घण्टा लामो प्रारम्भिक मूल्याङ्कनपछि हवाईका अधिकारीहरूले ध्वंसात्मक खालको सुनामी आउने खतरा नरहेको घोषणा गरेका छन्। अब अमेरिकी ट्यारिफबारे रुसले प्रश्न उठाएको खबर। भारत र चीनमाथि कर लगाउने अमेरिकी धम्की प्रभावकारी साबित भई नरहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बिहिबार भनेका छन्। वासिङटनमा अब दुई प्राचीन सभ्यताहरूलाई यस्तो भाषामा कुरा गर्नु बेकार छ भन्ने बुझाइ बढ्दै गएको पनि उनले बताए। भारत र चीन दुवै प्राचीन सभ्यता हुन्। उनीहरूसँग यसरी कुरा गर्नु भनेको कि त तिमीले मलाई मन नपरेको काम गर्न बन्द गर, होइन भने म तिमीलाई कर लगाउँछु भन्ने हो। यसले काम गर्दैन, उनले भने। रुसको मुख्य च्यानल 1 टिभीमा the great game कार्यक्रममा बोल्दै लाभरोभले यो बयान दिएका थिए। चीन र अमेरिका अनि अमेरिका र भारतबीच जुन छलफल चलिरहेको छ यसबाट पनि स्पष्ट भइसकेको छ कि अमेरिकी पक्षले यो कुरा बुझिरहेको छ भनेर पनि उनले बताए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायती प्रधानमन्त्री कियर स्टार्मर बीच बहुपक्षीय छलफल सम्पन्न भएको छ। ट्रम्पको 3 दिने औपचारिक बेलायत भ्रमणको अन्तिम दिन आयोजित पत्रकार सम्मेलनमा दुई विश्व शक्ति राष्ट्रका नेताहरूले साझा सुरक्षा, व्यापार, युद्ध र विश्व नीति सम्बन्धी विभिन्न मुद्दामा आफ्नो धारणा सार्वजनिक गरेको अल जजिराले जनाएको छ, जसमा रुस युक्रेन युद्ध प्रमुख छ। राष्ट्रपति ट्रम्पले युक्रेन रुस युद्ध समाधान सहज हुने अपेक्षा गरे पनि रुसी राष्ट्रपति पुटिनले आफूलाई निराश पारेको प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री स्टार्मरले भने बेलायत युक्रेनलाई सैन्य र कूटनीतिक समर्थन पुर्याइरहेको बताउँदै युद्ध अन्त्यका लागि दबाव बढाइने घोषणा गरे।
त्यसैगरी गाजा संकट, नेटो गठबन्धन, अफगानिस्तानमा फेरि अमेरिकी नियन्त्रण र अभिव्यक्ति स्वतन्त्रताका बारेमा दुई नेताबीच गहन छलफल भएको खबरमा उल्लेख छ। बिहिबार एक अमेरिकी संघीय न्यायाधीश टिमोथी जे केलीले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनलाई ग्वाटेमालाका आप्रवासी बालबालिकालाई तुरुन्तै देश निकाला गर्नबाट रोक लगाएका छन्। यी बालबालिकाहरू एक्लै अमेरिका आएका थिए। ट्रम्पको कडा आप्रवासन नीति सम्बन्धी कानूनी विवादमा यो नयाँ मोड हो। श्रम दिवस बिदाका बेलामा ट्रम्प प्रशासनले सरकारी आश्रय र पालन पोषण हेरचाहमा बस्ने ग्वाटेमालाका बालबालिकाहरूलाई देश निकाला गर्ने प्रयास गर्दा यो मामिला बाहिर आएको हो। बालबालिकाका आमा बाबुले छोराछोरीसँग पुनर्मिलन चाहिरहेकोले आफूले यस्तो गरेको ट्रम्प प्रशासनले दावी गरेको थियो। यो तर्क एक हप्ताभित्र गलत साबित भएको न्यायाधीश केलीले बताए। बालबालिकाका आमा बुबाले उनीहरूलाई फिर्ता ल्याउन चाहेको प्रमाणित गर्ने कुनै प्रमाण अदालतमा पेश भएको थिएन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही अमेरिकी टेलिभिजन नेटवर्कहरूको लाइसेन्स खोस्ने चेतावनी दिएका छन्। डिज्नीको स्वामित्वमा रहेको एबीसी नेटवर्कले बुधबार साँझ घोषणा हास्य कलाकारलाई अनिश्चित काल समयका लागि शोबाट हटाइएको घोषणा गरेको थियो। गत हप्ता कन्जर्भेटिभ कार्यकर्ता चार्ली कर्कको हत्या सम्बन्धी जिमी किमेलको टिप्पणीलाई लिएर विवाद भएको थियो। यही पृष्ठभूमिमा एबीसीले उक्त घोषणा गरेको थियो। सोमबार किमेलले चार्ली कर्कको हत्या मामलामा संलग्न अभियुक्त मागा रिपब्लिकन रहेको टिप्पणी गरेका थिए, तर युटाका अधिकारीहरूले उक्त आक्रमणकारी वामपन्थी विचारधाराबाट प्रभावित भएको बताएका थिए। फेडरल कम्युनिकेशन्स कमिसन एफसीसीले किमेलको टिप्पणीबारे कारवाही गर्ने चेतावनी दिएपछि एबीसीले जिमी किमेल लाइभको प्रसारण रोकिदिएको हो। बीबीसीका अनुसार ट्रम्पले बिहिबार बेलायतको भ्रमणबाट फर्कदै गर्दा एयरफोर्स वान विमानमै पत्रकारहरूसँग कुरा गरेका थिए। त्यसक्रममा उनले भने, मैले कतै पढेको थिएँ कि नेटवर्कहरूको 97% कभरेज मेरो विपक्षमा थियो। त्यसपछि पनि मैले चुनाव जिते, सजिलै जिते, साथै स्विङ स्टेट्स जिते। ट्रम्पले थपे, तिनीहरूले मेरो बारे केवल नकारात्मक प्रचार दिन्छन्। मेरो मतलब तिनीहरूसँग लाइसेन्स छ। मलाई लाग्छ सायद उनीहरूको लाइसेन्स खोसिनु पर्ने हुन्छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यस महिनाको अन्त्यसम्ममा इरानमाथि अन्तर्राष्ट्रिय प्रतिबन्धहरू पुनः लागू हुने अपेक्षा आफूले गरेको बताएका छन्। उनले बिहिबार इजरायली टिभी अन्तर्वार्ताको क्रममा यो कुरा भनेका हुन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार एक पत्रकारले म्याक्रोनलाई इरानको आणविक कार्यक्रममा लगाइएका प्रतिबन्धहरू यस महिनाको अन्त्यसम्ममा पुनः लागू हुन्छ कि भनेर सोधेका थिए। यसको जवाफमा उनले भने, हो, मलाई लाग्छ, किनभने हामीले इरानीहरूबाट प्राप्त गरेको पछिल्लो जानकारी अनुसार उनीहरू गम्भीर छैनन्। गत महिना बेलायत, फ्रान्स र जर्मनीले एउटा प्रक्रिया सुरु गरेका छन् जसमार्फत संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धहरू पुनः लागू स्न्यापब्याक गर्न सकिन्छ। स्न्यापब्याक संयन्त्र एउटा प्रावधान हो जस अन्तर्गत इरानले आणविक सम्झौताका शर्तहरू उल्लङ्घन गरेको मानिएमा 2015 भन्दा पहिले संयुक्त राष्ट्रसङ्घको जुन जुन कठोर प्रतिबन्धहरू थिए ती सबै स्वचालित रूपमा पुनः लागू हुनेछ। युरोपेली अधिकारीहरूले इरानले आफ्नो आणविक कार्यक्रमबारे आवश्यक कदम नचाले संयुक्त राष्ट्रसङ्घीय प्रतिबन्धहरू फेरि लागू हुने चेतावनी दिएका छन्। जर्मनीको विदेश मन्त्रालय र युरोपेली संघ ईयूले दिएको टिप्पणी इरानले फ्रान्स, जर्मनी, बेलायतका प्रतिनिधिहरूसँग र ईयूका शीर्ष कूटनीतिज्ञ काजा कालससँग गरेको टेलिफोन वार्तापछि आएको हो। इरानको आणविक मुद्दामा कूटनीतिक समाधान खोज्ने ढोका छिट्टै बन्द हुँदैछ, कल्लासले विज्ञप्तिमा भने। इरानले फ्रान्स, बेलायत र जर्मनीका मागहरू सम्बोधन गर्दै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA सँग पूर्ण सहयोग गर्नुपर्छ र ढिलाइ नगरी सबै साइटहरूको निरीक्षण गर्न दिनुपर्छ। जर्मन विदेश मन्त्रालयले पनि सामाजिक सञ्जाल एक्स मार्फत लेखेको छ, इरानले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू हुनबाट रोक्न अझै ठोस कदम चाल्न बाँकी छ। यसको केही घण्टापछि इरानी विदेश मन्त्री अब्बास अराक्चीले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध पुनः लागू गर्न कुनै कानूनी वा तार्किक औचित्य छैन भन्दै प्रतिवाद गरे। उनले इजिप्टको मध्यस्थतामा इरान र IAEA बीच भएको सहमतिको प्रसंग उठाएका थिए। उक्त सहमति अनुसार सबै इरानी आणविक साइटमा पहुँच दिने र सबै सामग्रीको विवरण दिने सम्झौता भएको थियो, तर रिपोर्ट कहिले दिने भन्ने अझै अस्पष्ट छ। अब अफगानिस्तानतर्फ लागौं। तालिबान सरकारले अफगानिस्तानको विश्वविद्यालयमा महिलाले लेखेका पुस्तकहरू हटाएको छ। साथै मानव अधिकार र उत्पीडन सम्बन्धी शिक्षणलाई समेत गैर कानूनी बनाएको छ। तालिबानले सरिया विरोधी र तालिबान नीतिका कारण भन्दै 680वटा पुस्तकलाई चिन्ताजनक ठहर्याएको बीबीसीले जनाएको छ। विश्वविद्यालयलाई अब विभिन्न 18 विषयहरू पढाउन अनुमति नरहेको उल्लेख छ। ती विषय सरिया सिद्धान्त र प्रणालीका नीतिसँग बाजिने रहेको एक तालिबान अधिकारीले बताएका छन्। 4 वर्ष अघि सत्तामा फर्के यता तालिबानले ल्याएका कैयौं प्रतिबन्धको श्रृङ्खलामा आएको यो पछिल्लो आदेश हो। यी नियमहरूले दैनिक जीवनका विभिन्न पक्षमा असर पारे पनि विशेष गरी महिला र किशोरी युवतीलाई अप्ठ्यारोमा पारेको छ। अफगानिस्तानमा उनीहरूलाई विद्यालयमा कक्षा 6 भन्दा माथि पढ्न वञ्चित गरिएको छ।
अब मध्यपूर्वको खबर। इजरायली अधिकारीहरूले गाजा सहरमा इजरायली सैनिकको आक्रमण जारी रहेको बताएका छन्। ट्याङ्कहरू सहरमा आक्रमण गर्दै बहुतले भवनहरू भत्काएको बताइएको छ। लगभग 2 वर्ष पुरानो आक्रमणमा प्यालेस्टाइनीहरूको मृत्यु हुने संख्या 65,000 नाघेको छ। गाजाका स्वास्थ्य अधिकारीहरूले विगत 24 घण्टामा इजरायली गोलीबारीबाट कम्तीमा 98 जनाको मृत्यु भएको र 385 जना घाइते भएको रिपोर्ट गरेका छन्, जसबाट एन्क्लेभमा कुल मृत्यु हुनेको संख्या 65,062 पुगेको छ भने 1,65,697 जना घाइते भएका छन्। युरोपेली आयोगले युरोपेली संघ EU परिषदमा इजरायललाई दिएको व्यापार प्राथमिकताहरूको आंशिक निलम्बन गर्ने प्रस्ताव पेश गरेको बताएको छ, जसमा इजरायललाई दिएको व्यापार प्राथमिकताहरूको आंशिक निलम्बन र केही इजरायली मन्त्रीहरू, बसोबास गर्नेहरू र सम्बन्धित संस्थाहरूमाथि प्रतिबन्ध लगाउन सिफारिस गरिएको छ। EUका एक वरिष्ठ अधिकारीले यो कदम इजरायलसँगको व्यापार रोक्ने नभएको पनि स्पष्ट पारेका छन्, तर EU Israel संघ सम्झौता अन्तर्गत यसको प्राथमिकता पूर्ण व्यवहार निलम्बन गर्ने बराबर भएको बताएका छन्। एकपटक लागू भएपछि EUमा इजरायली निर्यातहरू विश्व व्यापार संगठनको सबैभन्दा मनपर्ने राष्ट्र नियमहरू अन्तर्गत पर्नेछन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र स्पेनी राजा फिलिप छैठौंले गाजापट्टीमा तत्काल युद्धविराम, बन्धकहरूको रिहाई र मानवीय सहायताको निर्बाध वितरणको लागि आह्वान गरेका छन्। अल इतिहादिया राष्ट्रपति भवनमा भएको बन्द कोठाको बैठकमा दुई नेताहरूले चेतावनी दिएका छन् कि प्यालेस्टाइनीहरूको जबरजस्ती विस्थापनले क्षेत्रीय अस्थिरतालाई अझ खराब बनाउनेछ, युरोपतिर अवैध बसाइसराईलाई बढावा दिनेछ। इजरायली बस्ती विस्तार र पश्चिम किनारमा प्यालेस्टाइनी क्षेत्रहरू गाभ्ने धम्कीलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेर पनि उनीहरूले निन्दा गरेका छन्। सिसीले मे 2024मा प्यालेस्टाइन राज्यको मान्यतासहित न्यायपूर्ण र व्यापक मध्यपूर्व शान्तिको लागि स्पेनको समर्थनको प्रशंसा गरे। राजा फिलिप छैठौंले गाजा युद्धविराममा मध्यस्थता गर्न र पुनर्निर्माण योजना तयार गर्न विगत 2 वर्षमा इजिप्टको प्रयासको प्रशंसा गरेका छन्। राजा फिलिप छैठौं र रानी लेटिजियालाई 21 तोपको सलामी र सम्मान गार्डद्वारा आयोजित एक समारोहमा सिसीले औपचारिक रूपमा स्वागत गरेका थिए। राजाको यो भ्रमण स्पेनी राजाको पहिलो इजिप्ट भ्रमण हो। फेब्रुअरीमा सिसीले म्याड्रिडको भ्रमण गरेपछि द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीमा उकासिएको छ। आधिकारिक लिबियाली समाचार एजेन्सीका अनुसार लिबियाली प्रेसिडेन्सी काउन्सिलका अध्यक्ष मोहम्मद अल मेनफीले त्रिपोलीमा सैन्य र सुरक्षा नेताहरूसँग भेटेर हालैको युद्धविराम सम्झौता कार्यान्वयन गर्ने बारेमा छलफल गरेका छन्। संयुक्त राष्ट्रसंघले मान्यता प्राप्त राष्ट्रिय एकता सरकार र प्रतिद्वन्द्वी विशेष डिटरेन्स फोर्स, जसलाई राडा पनि भनिन्छ, गत हप्ता शनिबार युद्धविराम भएको थियो। तुर्कीको गुप्तचर संस्थाले मध्यस्थता र ग्यारेन्टी गरेको यो सम्झौता तुरुन्तै लागू भयो। यो सम्झौताले त्रिपोलीको एकमात्र सञ्चालनमा रहेको विमानस्थल मिटिगा विमानस्थल र नजिकैको जेलमाथि महिनौदेखि चलिरहेको शक्ति संघर्षको अन्त्य गरेको छ। दुवै साइटहरूको नियन्त्रण अब आधिकारिक कार्यकारी अधिकारमा फर्किनेछ। लामो समयदेखि नेता मुअम्मर गद्दाफीलाई पतन गराउने 2011 को नेटो समर्थित विद्रोहदेखि लिबिया विभाजित छ। देश त्रिपोलीमा आधारित GNU र खलिफा हफ्तरको लिबियाली राष्ट्रिय सेनाद्वारा समर्थित पूर्वी प्रशासनबीच विभाजित छ। इजिप्टले बुधबार इजिप्सियन रेड क्रिसेन्ट र यसका स्वयंसेवकहरूलाई गाजामा सहयोग दिँदै प्यालेस्टाइनी जनताको लागि आफ्नो मानवीय र राजनैतिक समर्थनको पुनः पुष्टि गर्दै सम्मान गरेको छ। यो कार्यक्रम विदेश मामिला र सामाजिक ऐक्यबद्धता मन्त्रालयद्वारा आयोजना गरिएको थियो। यसमा विदेश मन्त्री बद्र अब्देलाटी, सामाजिक ऐक्यबद्धता मन्त्री माया मोर्सी, ERC कार्यकारी निर्देशक अमल इमाम र विदेशी दूतावास र अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। अब्देलाटीले गाजाको अवस्थालाई मानवीय प्रकोप र नरसंहारको युद्ध सरह भनेर वर्णन गरे। खाना, औषधि, पानी र बिजुलीमा गरिएको नाकाबन्दीको निन्दा गर्दै र प्यालेस्टाइनीहरूलाई विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गरे। उनले इजिप्टको भूमिकालाई प्रकाश पार्दै रफा क्रसिङ 24 घण्टा खुला रहने उल्लेख गरेका छन्। मोर्सीका अनुसार इजिप्टले अक्टोबर 2023 देखि गाजामा 57 लाख टन मानवीय सहायताको प्रवेशलाई सहज बनाएको छ, जुन एन्क्लेभमा पठाइएको कुल सहायताको लगभग 70% हो। गाजा स्वास्थ्य अधिकारीहरूका अनुसार लगभग 2 वर्षको द्वन्द्वले 65,062 प्यालेस्टाइनीहरूको मृत्यु भएको छ। 1,65,697 जना घाइते भएका छन्। अनिकाल र कुपोषणलाई अझ खराब बनाएको छ। कुपोषणबाट 146 बालबालिका सहित 432 जनाको मृत्यु भएको छ। अक्टोबर 7, 2023मा हमासले दक्षिणी इजरायलमा आक्रमण गरेपछि युद्ध सुरु भएको थियो, जसमा 1200 इजरायलीहरू मारिएका र 251 जनालाई बन्धक बनाएको बताइएको छ। अमेरिकी फेडरल रिजर्भले संघीय कोष ब्याज दरको लागि लक्ष्य दायरा 25 आधार बिन्दुले घटाएर 4 देखि 4.25% मा पुर्याउने निर्णय गरेको छ, जुन डिसेम्बर 2024 पछिको पहिलो दर कटौती हो। हालैका सूचकहरूले वर्षको पहिलो आधामा आर्थिक गतिविधिको वृद्धि मध्यम भएको सुझाव दिन्छ। रोजगारी वृद्धि सुस्त भएको छ, बेरोजगारी दर बढेको छ तर कम नै छ। मुद्रास्फीति बढेको छ र केही हदसम्म माथि रहेको छ। संघीय रिजर्भ प्रणालीको प्रमुख मौद्रिक नीति निर्माण निकाय संघीय खुला बजार समितिले नीति बैठकपछि एक विज्ञप्तिमा भनेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।